नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले एकदमै सजिलो तरिकाले घरमै किमा नुडल्स बनाउने रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले प्यान बसाएर थोरै तेल राखेँ। तेल तातिसकेपछि अलिकति सेतो तिल पनि फुराएँ। अब चाहिँ म राख्छु मसिनो गरी काटेको प्याज। हामीलाई अदुवा लसुनको पेस्ट पनि चाहिन्छ। अब एकैछिन यसलाई चलाउनु पर्ने हुन्छ। त्यसै गरी मैले थोरै बेसार पनि राखेर यसलाई मजाले चलाउँछु। अब चाहिँ चिकन किमा लिनुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 250 ग्राम लिएकी छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यसलाई पनि सबैतिर मसला लाग्ने गरी मजाले चलाउनु पर्छ। यो किमा नुडल्स बनाउन चाहिँ एकदमै सजिलो हुन्छ र घरमा यसरी बनाएको मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ बाहिरको भन्दा। हामीले चाहिँ एकैछिन मात्र जाँगर चलायौँ भने यसरी नै मिठो बनाएर खान सकिन्छ है। अब यसलाई एकैछिन फ्राई हुन दिनुपर्छ। हेर्नुहोस् त, यतिको फ्राई भइसकेपछि अब म यसमा राख्दैछु नुन, आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। फेरि पनि म यसलाई एकैछिन चलाउँछु। किमा यतिको फ्राई भइसकेपछि अब जिरा र धनियाँको पाउडर राख्नुपर्छ। फेरि पनि एकैछिन यसलाई फ्राई हुन छाडिदिन्छु। अब चाहिँ हामीले नुडल्स उसिन्नु पर्ने हुन्छ। त्यसको लागि मैले कराईमा पानी तताएँ। पानी उम्लिसकेपछि नुडल्स राख्नुपर्छ। त्योभन्दा अगाडि मैले थोरै नुन पनि राखेँ। त्यस पछाडि नुडल्स राख्दैछु। मैले चाहिँ यस्तो मोटोवाला थुक्पा लिएकी छु। हजुरहरूले अरू जुनै नुडल्स पनि लिन सक्नुहुन्छ। र साथीहरू, यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। त्यसै गरी भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। नुडल्स चाहिँ मजाले पाक्ने गरी हामीले पकाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ चेक गर्दैछु। यसरी मजाले सजिलैसँग टुक्रियो भने चाहिँ यो पाकेको हुन्छ भनेर सम्झिँदा हुन्छ। अब चाहिँ यसलाई एउटा छान्नीमा खन्याएर हामीले चिसो पानीले मजाले पखाल्नुपर्छ। हेर्नुहोस् त, मैले थुक्पा पनि पखालिसकेँ। किमा नुडल्सको लागि चाहिने भनेको चाहिँ चिल्ली सस हो। अब त्यो चाहिँ म घरमै यसरी रेडी गर्दैछु। मैले सेतो तिल भुटेर राखेँ, त्यसै गरी भुटेर पिसेको खोर्सानी पनि राखेँ र थोरै अदुवा लसुनको पेस्ट पनि राख्दैछु। अब चाहिँ मैले तोरीको तेल तताउनलाई बसाएँ अनि त्यो तेल तातिसकेपछि अघि रेडी गरेको तिलमा राखेँ। अब चाहिँ म एकैछिन यसलाई मजाले मिक्स गर्छु। अब चाहिँ म राख्छु नुन। नुन चाहिँ अलिकति बेसी राख्नुपर्ने हुन्छ। अनि फेरि यसलाई मजाले मिक्स गर्नुहोला। हेर्नुहोस् त, यता किमा पनि रेडी भइसक्यो। अब म चाहिँ थोरै माथिबाट काटेको धनियाँ राख्छु। किमा नुडल्समा चाहिँ फ्राई गरेको बदाम राख्दा एकदमै मिठो हुने भएकोले अब चाहिँ म यो भुटेको बदामलाई फेरि पनि थोरै तेलमा फ्राई गर्दैछु। यतिको फ्राई भइसकेपछि बदाम पनि रेडी हुन्छ। अब चाहिँ एउटा प्लेटमा अघि रेडी गरेको सस राख्छु। मैले 2 चम्चा सस राखेँ, हजुरहरूले भिडियोमा देख्न पनि सक्नुहुन्छ। त्यसै गरी अब चाहिँ नुडल्स राख्नुपर्ने हुन्छ। र अन्तिममा अघि फ्राई गरेको किमा राख्नुहोला। हेर्नुहोस् त, कति सजिलैसँग हामीले घरमा यसरी किमा नुडल्स बनाउन सकिन्छ। एकदमै मिठो पनि हुन्छ। त्यसै गरी अघि भुटेको बदाम पनि राख्नुपर्ने हुन्छ। अब चाहिँ म काँटाको सहायताले यसलाई मजाले मिक्स गर्छु।
किमा नुडल्स चाहिँ खानको लागि रेडी भइसक्यो। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। त्यसैगरी भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।